यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी इलाइट नेपालको च्यानलमा छौँ। यहाँ आज हामी कृषि सम्बन्धी चर्चा गर्नेछौँ। हिजो आज कृषिमा रैथाने बालीको कुरा थुप्रै सुनिन्छ। यसबारे जानकारी दिनका लागि आज हामीले एकजना कृषि विज्ञलाई निम्त्याएका छौँ। हजुर, यसको बारे रैथाने बाली के हो, यसको महत्त्व के छ, कस्ता कस्ता बालीलाई रैथाने बाली भनिन्छ भने यो कस्तो ठाउँमा खेती गर्न सकिन्छ त, र साथै यसको बजारीकरण कस्तो छ? हजुर, आफ्नो परिचयसहित यस सम्बन्धी विस्तृत रूपमा जानकारी गरिदिनुहोस् न।
हस्, धन्यवाद। नमस्कार, म सिबी याम्फू। म नेपाल सरकारको कृषि अधिकृत सहायताको रूपमा कार्यरत छु। धन्यवाद, तपाईँको यो आजको विषय बडो चाखलाग्दो छ। विशेष गरी यो रैथाने बाली भन्नाले चाहिँ हामीले स्थानीय स्तरमा, स्थानीय हावापानीमा पहिला परम्परागत रूपमा परापूर्वकालदेखि खेती आइरहेको बालीहरूलाई जनाउँछ विशेष गरी। किनभने यो हामीले हिजो आज कृषिमा खेती गरिने बालीहरू यो बाहिरबाट ल्याएका उन्नत जातका बालीहरूमा विशेष गरी स्थानीय स्तरमा हावापानी नसुहाउने, स्थानीय माटोमा बढी रोग लाग्ने जस्तो देखिन्छ। जस्तै यहाँले सुन्नुभएको होला, मकैमा घोगा नलाग्ने, घोगा लागे पनि के अरे दाना नलाग्ने समस्या, धानमा बाली नलाग्ने समस्या, बाली लागे पनि पोटिलो नहुने, यस्ता समस्याहरू हामी सुन्दै आइरहेका छौँ। यो एउटा कृषिमा चुनौती हो। त्यसले गर्दा यस्ता चिजहरू चाहिँ हामीले खेती गर्नुभन्दा स्थानीय स्तरमा परम्परागत हिसाबले पहिलादेखि खेती गर्दै आएका बालीका जातहरू लगायौँ भने ती बालीहरूले चाहिँ स्थानीय स्तरको हावापानी सुहाउने भएकोले, पचाउने भएकोले र स्थानीय माटोमा खेती गर्दाखेरि यी जातहरू चाहिँ रोग किराले कम आक्रमण गर्ने, कम नोक्सानी हुने, क्षति हुने भएकोले यी यस्ता चिजहरू चाहिँ हामी अहिले संरक्षण गर्ने, प्रवर्धन गर्ने र खेती गर्ने भनिन्छ। हो, यस्ता बालीहरू भन्नाले जस्तै हामीले परापूर्वकालदेखि खेती गर्दै आएका बालीहरू जस्तै धान बालीमा अट्टे जातको धान, भँगेरी, मार्सी, ताकमरू, मादाले जातका धानका बिउहरू लगाउने र त्यसै गरेर कोदोमा डल्ले, काभ्रे, पाङदुर जातका बाली, कोदाका बालीहरू लगाउने। त्यस्तै अन्य बालीहरू जौ, गहुँ, उवा, फापर, कागुनो, चिनो यस्ता चिजहरू हामी लगाउन सक्यौँ भने स्थानीय स्तरमा राम्ररी उत्पादन हुनसक्छ। उन्नत जातको भन्दा यस्ता बालीहरूमा रोग किरा कम लाग्छ। त्यसैले यस्ता चिजहरूलाई हामीले खेती गर्नपर्छ भन्ने हो। र त्यस्तै गरेर हामीले यो अन्न बाली मात्रै नभएर स्थानीय स्तरमा हुने जडीबुटीजन्य चिजहरू तपाईँको जस्तै टिम्बुर भयो, लसुन भयो, सिस्नु भयो, जङ्गलमा पाउने झ्याउहरू भयो, चिम्फिङ, खनाक्पा, स्थानीय स्तरमा लगाइराखेको हाम्रो अकबरे खोर्सानी, मागु, यस्ता चिजहरू चाहिँ हामीले रैथाने बाली भनेर हामी भन्छौँ। अब अहिले चाहिँ हामीले अलिक कृषिमा आधुनिकीकरणको नाममा यस्ता हाम्रा उहिलेका बिबिजनहरू मासिँदै गइरहेको अवस्था छ। त्यसले गर्दा यस्ता चिजहरू चाहिँ हामीले जोगाइराख्नका लागि अहिले नेपाल सरकारले पनि यस्ता चिजहरूलाई हामी अलि उत्पादन गर्नको लागि, संरक्षण गर्नको लागि, प्रवर्धन गर्नको लागि यसले कार्यक्रमहरू अगाडि बढाइराखेको अवस्था छ। त्यो हामीले संरक्षण मात्रै नभएर यस्ता चिजहरू चाहिँ हामीले यो मासिँदै गएकोले करिब अब हाम्रो कतिपय त सांस्कृतिक हिसाबले पनि जोडिएको बालीहरू हुन्छ, यसलाई हामीले संरक्षण गर्न जरुरी छ। र अहिले मान्छेहरू यो ब्याक टु नेचर भन्छ, हो त्यसै गरेर अहिले नयाँ चिजहरू, उहिलेका चिजहरू मान्छेहरूले खोज तलास गर्न थालेको छ। त्यसैले पनि यस्ता बालीहरू हामीले जोगाइराख्यौँ, प्रवर्धन गर्न सक्यौँ भने यसको मूल्य पनि बजारमा निकै राम्रो छ। अथवा भनौँ आधुनिक तरिकाले उन्नत जातबाट उब्जाएका बालीहरूभन्दा यस्ता चिजहरूको अहिले माग बढी छ बजारमा। त्यसले गर्दा हामीले यस्ता बालीहरू संरक्षण गर्न जरुरी छ, प्रवर्धन गर्न जरुरी छ, खेती गर्न सक्यौँ भने यहाँबाट मनकी हामी आम्दानी लिन सक्छौँ। र तपाईँले भन्नुभयो अलिकति महत्त्वको कुरो, पक्कै पनि यो रैथाने बालीहरूको महत्त्व असीमित छ, जसमा तपाईँको पौष्टिक हिसाबले पनि महत्त्व छ यसको। किनभने उन्नत जातका बालीहरूभन्दा पौष्टिक हिसाबले यी जातका रैथाने बालीमा पक्कै पनि बढी पौष्टिक तत्त्व पाइन्छ। त्यसले गर्दाखेरि पनि जस्तै तपाईँहरूले यो पौष्टिक भनिराख्दा तपाईँले थाहा पाउनुहुन्छ, उन्नत जातको धानबाट उत्पादन गरेको चामलको भातै खाँदा कतिको अडिलो हुन्छ र स्थानीय हामीले अट्टे मार्सीको बाट उत्पादन भएको चामलको भात खाइयो भने कति अडिलो हुन्छ। त्यसैले यसको पौष्टिक हिसाबले पनि त्यो खालको महत्त्व बढी हुन्छ। त्यसले गर्दा नि यो यसको महत्त्व छ। र सामाजिक सांस्कृतिक हिसाबले पनि यो बढी यो रैथाने बालीहरूको महत्त्व छ। किन भन्नुहुन्छ भने यी बालीहरू चाहिँ हाम्रो धर्म संस्कृतिसँग पनि जोडिएको छ। हामीले पूजाआजा गर्दाखेरि पनि तपाईँको यो कागुनो, चिनो, यो कोदोहरू अनिवार्य चाहिन्छ। त्यसले गर्दा केही पूजा गर्न पर्यो भने कोदो हामीले मानौँ न कोदोको परिकार चढाउनु पर्ने हुन्छ। त्यस्तै यो कागुनो चिनोको परिकारहरू चढाउनु पर्ने हुन्छ। त्यसले गर्दा अहिले त हामीले पूजाआजा गर्दा पनि यस्ता चिजहरू मासिँदै गइरहेको अवस्था छ। त्यसले गर्दा पनि यो संस्कृतिसँग जोडिएको छ है। सामाजिक हिसाबले भन्नुहुन्छ भने मानौ एउटा स्थानीय अथवा यो हाम्रै गाउँघरतिर पनि हेर्ने हो भने त्यो गाउँमा त कोदो कति राम्रो, त्यहाँ कोदो किन्न जानुपर्छ, स्थानीय कोदो पाइन्छ मानौ न, त्यसरी पनि सामाजिकसँग पनि जोडिन सक्छ। त्यति मात्रै नभएर त्यहाँ त प्रशस्त मात्रामा यो के अरे कागुनो पाइन्छ, चिनो पाइन्छ, यो त उहिलेको यो त चाहिन्छ, हामीले पूजाआजाको लागि पनि त्यहाँबाट ल्याउनु पऱ्यो भन्ने चाहिँ सामाजिक हिसाबले पनि यो चाहिँ महत्त्व देखिन्छ। जसले गर्दा यी चिजहरूलाई हामीले संरक्षण गर्न प्रदान गर्न जरुरी छ। त्यति मात्रै नभएर मैले अघि पनि अलिकति जोडेँ, यो तपाईँको आर्थिक हिसाबले पनि यो निकै राम्रो छ। अहिले तपाईँको बजारमा हेर्नुहुन्छ भने करिब करिब उन्नत जातका अन्नबालीको दरभन्दा यो रैथाने बालीहरूको डबलै छ। मान्नुहोस् तपाईँले, अब हामीले यो अलिकति कोदोदेखि खाइने परिकरमा एक किसिमको ढिँडो भन्छौँ नि, यो गाउँघरमा चाहिँ अलिक हेयाको दृष्टिले हेरिन्छ। तर तपाईँको काठमाडौँतिर राम्रो सहर बजारमा हेर्नुहुन्छ भने यो अहिले तपाईँको 5 स्टार होटलहरूतिर कोदोको चाहिँ ढिँडो खाने बित्तिकै महँगो, भातभन्दा महँगो हुन्छ, डबलै महँगो हुन्छ। त्यसले गर्दा आर्थिक आय उपार्जन गर्नको निमित्त पनि यस्ता बालीहरू हामी प्रशस्त के अरे यस्ता बालीहरूको आर्थिक महत्त्व देखिन्छ। त्यति मात्रै नभएर अब एउटा कुरो चाहिँ यहाँहरूलाई म के पनि जानकारी गराउने, यस्ता बालीहरूबाट चाहिँ हामीले खालि धानबाट चामल र भात मात्रै खाने हामी सम्झिन्छौँ, कोदोबाट ढिँडो मात्रै खाने सम्झिन्छौँ, जस्तै यो उवा जौबाट त्यस्तो सम्झिन्छौँ। तर त्यो होइन, अहिले बजारमा अलिकति परिकारमा पनि यो चेन्ज आएकोले यस्ता चिजहरूको महत्त्व बढेको हो। जस्तै तपाईँहरूले मान्नुहुन्छ भने यो सदा पाइराख्ने यो बिस्कुटहरू छ नि, कुकिजहरू, यस्ता कि चिजहरू जुन हामीले बजारमा पाउँछौँ हौ, त्यसको सट्टा चाहिँ हामीले अहिले कोदोबाट कुकिजहरू बन्छ, बिस्कुटहरू बन्छ। यी चिजहरू चाहिँ डबल त्रिबलै महँगो पर्छ। हेर्नुहोस्, यसको तपाईँको चक्लेट बन्छ कोदोबाट, कोदोबाट बिस्कुटहरू बन्छ, यो विभिन्न परिकार बन्छ हेर्नुहोस् कोदोबाट। यस्ता चिजहरू हामीले यो चाहिँ उत्पादन गरेर हामीले यहीँनेरि परिकारहरू बनाउन सकिन्छ भने सकिन्छ। त्यसको लागि सानसानो एउटा साना उद्योगहरू स्थापना गर्न सक्छौँ अनि हाम्रो रोजगारी नै सिर्जना हुन्छ, आर्थिक हिसाबले पैसा पनि हामी आर्जन गर्न सक्छौँ। त्यसै गरेर हामीले यो धानको कुरो गरौँ। धान हामीले यहाँनिर बरु ठिक छ, आर्थिक हिसाबले अर्को बजारे धानभन्दा यो गाउँघरको धान निकै महँगोमा बिक्री हुन्छ। त्यसले गर्दा हामीले यसको चाहिँ हामीले सानो सानो प्याकेट बनाएर लेबलिङ गरेर यसको प्याकेजिङ अनि बाहिर हामी पठाउन सक्छौँ। यहाँहरूले त्यो खालको गर्नुभयो भने हामी नै बजारीकरण गर्न सक्छौँ। तपाईँले यो अहिले बजारमा विभिन्न खाले यो अन्तर्राष्ट्रिय स्तरमा पनि यो नेपालको उत्पादन रैथाने उत्पादनहरू अहिले जान थालेको छ, निकै राम्रो मूल्यमा जान थालेको छ। जस्तै मान्नुहोस् तपाईँको यो टिम्बुरहरूको तपाईँको प्रशस्त हाम्रो जङ्गलतिर टिम्बुरहरू पाउँछ, टिम्बुर खेती गर्न सकिन्छ। त्यहाँबाट तपाईँको पाउडर बनाएर यसलाई हामीले प्रत्येक होटलहरूमा हामी पुर्याउन सक्छौँ। जस्तै तपाईँको सिस्नो, अत्यन्त सिस्नोको माग ठुलो छ। यो अहिले सिस्नोबाट पाउडर बनाएर ड्राई बनाएर हामी पठाउन सक्छौँ। त्यसको लागि ठुलो उद्योग चाहिँदैन, ठिक छ। सिस्नोको लागि एउटा सोलर ड्रायर हामी ल्याउन सक्छौँ सानो सानो। अनि एकजनाले मानौँ न यो सोलर के अरे सिस्नोको पाउडर बनाउने भयो। अझ मैले अघि छुट्याएँ तपाईँको यो अदुवा बेसार, हाम्रो अदुवा बेसारहरू एकदमै रसिलो हुन्छ, गाउँघरको एकदमै लाग्ने हुन्छ। बजारतिर पाउने भनेको तपाईँको तरकारीमा 2 चम्ची हाल्दाखेरि त्यति लाग्दैन, तर हाम्रो चाहिँ यहाँ यति एक चिम्टी लाउँदा नि बेसार लाग्छ। भनेपछि यी बेसारहरूको यो त्यसैले यिनीहरूलाई हामी रैथाने भनेका हौँ। यस्ता चिजहरू हामीले प्याकिङ उत्पादन गरेर प्याकेजिङ के अरे लेबलिङ गरेर चट्ट हामीले सानो सानो उद्योगहरू प्रत्येक घरमा एउटा एउटा उद्योगहरू स्थापना यो बाली अनुसार गर्न सक्यौँ र हामीले बजार पठाउन सक्यौँ भने यसको मूल्य यसबाट हामीले मनग्गे आम्दानी गर्न सक्छौँ। यसको लागि कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्नुहुन्छ भने यसको बजारीकरण हामीले नै भन्नुहोस्। अहिले हामीले स्थानीय स्तरमा यहाँहरूले भन्नुहुन्छ भने मानौँ न एउटा यो हाम्रै गाउँघरतिर पनि मकालु फ्रेस एग्रो प्रोडक्ट्स भन्ने कम्पनी नै स्थापना भइसकेको छ। उसले सबै खरिद पनि गरिदिन्छ। तपाईँ चिन्ता लिनै पर्दैन। तपाईँहरूले जस्तै अब यसमा प्राविधिक हिसाबले यहाँहरूले यो कसरी गर्ने, कसरी उत्पादन गर्ने भन्नुहुन्छ भने मलाई सम्पर्क राखे नि हुन्छ। हामी यसको लागि तपाईँको रोप्ने प्रविधिदेखि लिएर यो तपाईँको प्रोसेसिङदेखि लिएर हामी बताउन सक्छौँ, अथवा तपाईँको घर नजिकका के अरे कृषि प्राविधिकहरूलाई यहाँले परामर्श लिन सक्नुहुन्छ। यसरी हामीले गर्न सक्यौँ भने अहिले यसको महत्त्व निकै बढ्दै गइरहेको छ यो रैथाने बालीको। यहाँले म त के भन्छु भने प्रत्येक घरमा एउटा एउटा, सबैमा हात हाल्न पर्दैन, प्रत्येक घरमा एकजनाले एउटा बाली, ल म चाहिँ सिस्नुको पाउडर बनाउँछु, अथवा अर्कोजनाले म चाहिँ अब यो के अरे बेसारको पाउडर बनाउँछु होइन, अथवा म चाहिँ अब यो अदुवा खेती गरेर सुठो बनाउँछु है। अब होइन म चाहिँ यो धान अथवा कोदोबाट ट्याक्क अलिक ग्रेडिङ गर्न चाहिँ जरुरी छ, ग्रेडिङ गरेर प्याकेजिङ गरेर लेबलिङ गरेर त्यो म चाहिँ बाहिर पठाउँछु। यहाँले भन्नुहुन्छ भने यो काम यहाँले गर्नुभयो भने बजार गर्ने काम हाम्रो जिम्मा हो, तपाईँले यसमा केही चिन्ता गर्नु पर्दैन। तर हामीले यस्ता चिजहरूलाई चाहिँ खेती प्रणालीमा ल्याउनुपर्छ, भइरहेको खेतीलाई निरन्तरता दिनुपर्छ र यस्ता चिजहरू यहाँहरूले अब सानसानो सानसानो उद्यमहरूको रूपमा विकास गर्नुपर्छ, जुन कि हामीले आर्थिक हिसाबले र हामीले सामाजिक हिसाबले, पौष्टिक हिसाबले यी चिजहरू चाहिँ बढी महत्त्वपूर्ण छ। त्यसले गर्दा हामीसँग प्रशस्त अहिले खाली जग्गा जमिनहरू छ। यस्तामा हामीले कोदो लगाउँ, कागुनो लगाउँ, खेतमा यो हाम्रो पुरानो धानका जातहरू नै लगाउँ, बाहिरदेखि बिउहरू नल्याउँ, जङ्गलमा प्रशस्त पाउँछ। मैले जस्तै झ्याउको कुरो गरेँ, यो चिम्फिङ भन्ने थाहा छ नि, हामी पोङजेम पनि भन्छौँ। यस्ता चिजहरूलाई हामीले खेती प्रणालीमा ल्याउँ, सङ्कलन गरौँ, ड्राई गरौँ। तर अब यसमा चाहिँ ड्राई गर्ने अलिकति यो प्रोसेस गर्न चाहिँ अलिकति प्राविधिक ज्ञान चाहिन्छ। त्यो चाहिँ कृषि प्राविधिकहरूसँग अथवा जान्ने बुझ्नेहरूसँग सम्पर्क गर्नु। प्याकेजिङ गर्न जानिएन, यसलाई ग्रेडिङ गर्न जानिएन, फेरि मार्केटमा नजान सक्छ। त्यसले गर्दा यस्ता चिजहरू चाहिँ प्राविधिक चिजहरू हुन्। यस्ता चाहिँ प्राविधिक साथीहरूसँग परामर्श गरेर गर्नुभयो भने अहिलेको जुन यो रैथाने बाली भनिएको छ, यी चिजलाई हामीले संरक्षण प्रवर्धन गरेर हामीले यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्छौँ। त्यसले गर्दा यहाँहरूलाई यो विषयमा बढी जान्न पर्ने हामीले सम्पर्क गर्नुहोला, केही फरक पर्दैन। यसलाई हामीले बजारीकरणको लागि केही चिन्ता गर्न पर्दैन। काठमाडौँमा यसको थुप्रै अहिले कम्पनीहरू खोलेको छ यो स्थानीय बालीहरू रैथाने गर्ने। अब कतिसम्म भन्नुहुन्छ भने कति ठाउँमा त रैथाने बाली उसले के अरे स्रोत नभेटाएर उसले त त्यही छेउबाट कताबाट ल्याएर रैथाने बाली लेबलिङ गरेर बेच्ने चलन पनि छ। त्यसो गर्नै पर्दैन। हाम्रो त यहाँ हाम्रो यो स्थानीय क्षेत्रहरूमा जे जे उत्पादन जम्मै रैथाने। हामीले यहाँ साँच्चै भन्नुहुन्छ भने रासायनिक मलहरू पनि त्यति गाउँघरमा प्रयोग गरिँदैन, विषादीहरू पनि प्रयोग गरिँदैन, उन्नत जातको बिउ बिजन पनि प्रयोग गरिँदैन। हामीले स्थानीय उहिलेबाट गर्दै आएको यी बालीहरू नै हाम्रो रैथाने बालीहरू हुन्। हस्, यसको बारेमा तपाईँहरूले केही जानकारी लिन खोज्नुभयो भने हामीले सम्पर्क राख्न सक्नुहुन्छ। यसको बारेमा जहिले पनि म यहाँहरूको साथमा हुनेछु। आजलाई यहाँले जुन जिज्ञासा राखेको चिज छ मैले यति बताउन सकेँ, बाँकी यहाँहरू फेरि अरू विषय अरू बेला छलफल गरौँला। अहिलेलाई यति भने मैले। हस्, धन्यवाद, नमस्कार।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ सर, आज हामीसँग यहाँ उपस्थित हुनुभएकोमा। मैले त धेरै कुराहरू सिकेँ र पक्कै पनि हाम्रो आदरणीय श्रोताहरूले पनि धेरै नयाँ कुराहरू सिक्ने मौका पाउनुभएको छ। हस् त, धन्यवाद सर।
हस्, धन्यवाद। हस्।